नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रतिनिधिसभा, प्रदेशसभा तथा स्थानीय तहका चुनावपछि विभिन्न कारण रिक्त भएका 52 स्थानका लागि उपनिर्वाचन हुँदैछ। यस उपनिर्वाचनलाई प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 20 महिनाअघि गठन भएको सरकारको मिनि–जनमतसंग्रहका रूपमा लिइएको छ। पाँचथरदेखि बैतडीसम्मको निर्वाचन विभिन्न स्थानका लागि हुने चुनावले देशमा मुड कस्तो छ भनेर प्रतिबिम्बित पनि गर्नेछ।
52 स्थानका लागि चुनाव भएपछि कास्की क्षेत्र नम्बर 2, भक्तपुर, बाग्लुङ र दाङका प्रदेशसभा अन्तर्गतका निर्वाचन क्षेत्रहरू तथा धरान उपमहानगरपालिका मेयरको उपनिर्वाचनमा अन्य स्थानभन्दा बढी मानिसको ध्यान रहेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। प्रतिनिधिसभा सहित प्रदेशसभाहरुमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता। सत्तारूढ नेकपा र प्रतिपक्ष कंग्रेस बीच नै प्रतिस्पर्धा, पोखरामा विस्फोट।
अफ्ताब आलमको थुन्चेक बहस भोलि पनि चल्ने। 3 दिन लगाएर अदालतले बयान लियो। 51 प्रश्नमा आलमको इन्कारी बयान।
नेपालको सिमाना नमिचिएको भारतको दावी, सीमा समस्या छलफलबाटै समाधान गर्न सकिने भारतको नयाँ नक्सा अमान्य हुने सरकारको भनाई।
That both sides should guard against vested interests who are out there to create some differences between the
प्रधानमन्त्रीकै अध्यक्षतामा उच्च शिक्षा परिषद गठन हुने। नयाँ शिक्षा नीतिमा परिषदलाई नियमन र व्यवस्थापनको क्षेत्राधिकार।
प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था।
र अस्पतालको नाममा लापरवाहीका नाममा एक वर्षमा 40 वटा हुलदङ्गा, चिकित्सक विरुद्ध पर्ने उजुरीको संख्या न्यून रहेको मेडिकल काउन्सिलको भनाई।
मेडिकल साइन्स भनेको संसारभरि त्यस्तो पर्फेक्सन छैन कि कहीँ मृत्यु नै नहोस्।
हामी निरन्तर न्युजमा छौँ। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता भएको छ। प्रतिनिधिसभा र प्रदेशसभा उपनिर्वाचनका लागि राजनीतिक दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका हुन्। प्रतिनिधिसभा कास्की क्षेत्र नम्बर 2 मा नेकपाका तर्फबाट विद्या भट्टराईले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै कंग्रेसबाट खेमराज पौडेल, साझा पार्टीबाट रजनी केसी, समाजवादीबाट धर्मराज गुरुङ, विवेक सिल्की जामुना शर्मा लगायतले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको हो। मनोनयन दर्ताको समय 1 बजे सकिएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। उम्मेद्वारको अन्तिम नामावली भने कार्तिक 24 गते प्रकाशन गरिनेछ। यस्तै भक्तपुरको क्षेत्र नम्बर 1 क, बागलुङको निर्वाचन क्षेत्र नम्बर 2 ख र दाङको निर्वाचन क्षेत्र नम्बर 3 खमा प्रदेशसभा सदस्यका लागि पनि उम्मेदवारी मनोनयन दर्ता भएको छ। आजै 3 बजे बस्ने सम्म उम्मेद्वारको सूची प्रकाशन गरिएको छ भने भोलि साँझ 5 बजेसम्म उजुरी दिने, 24 गते दिउँसो 3 बजे अपराह्न 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि 247 वटा मतदान स्थल र 537 वटा मतदान केन्द्र पनि तोकेको छ। 4,54,114 जना मतदाताले उपनिर्वाचनमा भाग लिनेछन्। निर्वाचन आयोगले उपनिर्वाचन प्रायोजनका लागि आगामी मङ्सिर 5 गतेदेखि 11 गतेसम्म मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्ने जानकारी दिएको छ। यसैबीच पोखरामा आज विस्फोट भएको छ। कंग्रेस नेता एवं सांसद मोहम्मद आफ्ताब आलमको थुनछेक बहस भोलि पुनः हुने भएको छ। आज आलमको जिल्ला अदालत रौतहटमा बयान सकिएपछि थुनछेक बहस सुरु भएको थियो। 2064 साल चैत 27 गते दर्जनभन्दा बढी व्यक्तिलाई इट्टा भट्टाको चिम्नीमा हालेर जिउँदै जलाएको अभियोगमा आलम विरुद्ध 3वटा मुद्दा दर्ता भएको छ। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आलमको पक्ष र विपक्षमा कानून व्यवसायीहरूले बहस गर्ने भएका छन्। 3 दिन लगातार लिएको बयानमा आलमलाई जम्मा 51वटा प्रश्न सोधिएको छ। आज तेस्रो दिनको बयानमा उनलाई ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुरबारे प्रश्न सोधिएको थियो। न्यायाधीशले सोधेको अधिकांश प्रश्नको आलमले इन्कारी बयान दिएका छन्। तत्कालीन समयमा सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो भन्ने प्रश्नमा मात्रै आलमले त्यसबेला मुद्दा नचलाउने निर्णय भएको बताएका थिए। आलमले यही एक मात्र प्रश्नको साबिती बयान दिएका छन्। भारतले नेपालसँगको सीमा परिमार्जन गरेर नक्सा जारी नगरेको दावी गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले आज आयोजित पत्रकार सम्मेलनमा हालै जारी नक्सा वर्षौंदेखि चलाउँदै आएको दावी गरेका छन्। पत्रकारको जिज्ञासामा प्रवक्ता कुमारले नयाँ नक्सामा नेपालको सीमासँगको सीमा परिमार्जन नगरेको बताए। उनले सीमा विवादको विषय दुई देश सम्बन्ध बिगार्ने भेस्टेड इन्ट्रेस्ट हुन सक्ने समेत जानकारी गराए। नेपालसँग भएका सीमा समस्या उच्च स्तरीय छलफलबाटै टुङ्ग्याउन सकिने उनको भनाइ थियो।
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two countries.
भारतले केही दिन अघि जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्र समावेश गरेको छ। त्यसअघि नेपालमा भारतको तीव्र विरोध भएको थियो। विरोधपछि सरकारले हिजो मात्रै विज्ञप्ति जारी गर्दै कालापानी आफ्नो भूमि भएको स्पष्ट पारेको छ। भारतले एकपक्षीय रूपमा जारी गरेको नयाँ नक्साप्रति सरकारले पुनः अमान्य भएको बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं प्रवक्ता गोकुल बास्कोटाले नेपालको भूमि मिसिने गरी आएको नक्सा स्वीकार्य नभएको बताउनु भएको छ। उहाँले कालापानी लगायतका क्षेत्रमा विक्रम सम्वत 2018 सालमा जनगणना भएको मालपोत समेत उठाइएको स्मरण गर्दै ऐतिहासिक तथ्यहरूलाई आधार बनाएर छलफल गर्ने जानकारी दिनुभयो। उहाँले नेपाल एक इन्च भूमि पनि गुम्न नदिने बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
2018 सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट र ती विभिन्न ठाउँमा, त्यस वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने, उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्त गएर त जनगणना गर्न मिल्दैन, अन्त त राजस्वको अड्डाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि यी कामहरू पहिलादेखि नै छन्।
हामी निरन्तर न्युजमा छौँ। सरकारले नेपालमा आतंकवादको चलखेल हुन नदिन प्रतिबद्ध रहेको जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल आतंकवादको विरोधी रहेको भन्दै त्यस्ता खालका गतिविधि गर्न नदिन सजग रहेको बताउनुभयो। उहाँले अमेरिकाले जारी गरेको प्रतिवेदनमा खासै टिप्पणी गर्नुपर्ने नभएको भन्दै उसले अन्य देशको विषय पनि उठाएको उल्लेख गर्नुभयो।
हरेक वर्ष अमेरिकाले उसको विदेश मन्त्रालय विभागले विभिन्न उसको आफ्नो चाहिँ प्रतिवेदनहरू विभिन्न ठाउँको उसले गरिरहेकै हुन्छ, हरेक साल निकाल्छ। त्यस अन्तर्गत भारतको नि निकालेको छ, पाकिस्तानको नि निकालेको छ, अब आफ्नै देशको पनि निकालेको होला, अमेरिकाकै पनि त विभिन्न खालका समस्याहरू होलान्।
अमेरिकाले गत नोभेम्बर 1 मा नेपालमा इन्डियन मुजाहिद्दिनको सक्रियता बढेको उल्लेख गर्दै प्रतिवेदन जारी गरेको थियो। प्रतिवेदनबारे नेपालले प्रश्न पार्नुपर्ने कूटनीतिक र सुरक्षाविदहरूले बताउँदै आएका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन हुने भएको छ।
शिक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै परिषद गठनको व्यवस्था सहितको राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट स्वीकृत भएको जानकारी दिएको छ। परिषदले उच्च शिक्षाको प्रभावकारी नियमन र व्यवस्थापन गर्ने अधिकार पाएको छ। राष्ट्रिय शिक्षा नीतिले नेपाललाई निश्चित विषयमा विश्वस्तरको शिक्षा प्रदान गर्ने केन्द्रको रूपमा विकास गर्ने लक्ष्य पनि लिएको छ। यस्तै शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै शिक्षकहरूलाई स्थायी गर्ने नीतिगत व्यवस्था पनि समावेश गरिएको छ।
सबै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन देशभरिका सबै विद्यालयमा 5 वर्षभित्र योग्य, दक्ष र स्वउत्प्रेरित विषय शिक्षकको व्यवस्था गर्ने प्रतिबद्धता नीतिमा गरिएको छ। विद्यालयमा शिक्षक कमी हुने दीर्घकालीन समस्यालाई समाधान गर्न शिक्षक दरबन्दी पुनर्वितरणबाट पनि शिक्षक नपुग भएमा प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था मिलाइने नीति लिइएको छ।
शिक्षा नीतिमा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति निर्माण गर्न जोड दिइएको छ। त्यसका लागि शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय रूपान्तरण र समृद्धि भन्ने मूल नारा पनि शिक्षा नीतिमा समावेश छ। शिक्षा नीति गत कार्तिक 18 गते मन्त्री परिषदले स्वीकृत गरेको थियो। अब हेल्थ न्युज। अस्पतालमा बिरामीको मृत्युपछि हुलदङ्गा सामान्य बन्न थालेको छ। एक वर्षमा देशभरका अस्पतालहरूमा 40 पटकसम्म हुलदङ्गा भएको छ। बिरामीको उपचारको क्रममा लापरवाही भएको विरोध हुने गरे पनि सरकारवाला निकायमा उजुरी न्यून मात्र पर्ने गरेको छ। अस्पतालमा आन्दोलन र तोडफोड हुने तर अधिकांश घटना लेनदेनमा टुङ्गिने गरेको छ। एक रिपोर्ट।
3 वर्षमा ओम अस्पतालमा मात्र 12 भन्दा बढी घटना भए। चिकित्सकको लापरवाही भएको भन्दै आन्दोलन भए पनि अन्तिममा लेनदेनमै कुरा टुङ्गियो। गत वर्ष भदौमा नाकको शल्यक्रिया गर्दा बुटवलकी कमला भट्टको ओम अस्पतालमै मृत्यु भयो। उपचारमा लापरवाही भएको भन्दै अस्पताल तोडफोड भयो, तर मेडिकल काउन्सिलमा उजुरी भने परेन। चिकित्सकलाई कारवाही नगरी शव नउठाउने भनेर धरना दिएका आफन्त एकाएक पछि हटे।
त्यस्तो लापरवाही केही भएको छैन। हामी जस्ट केही पैसा तपाईँहरूलाई चाहिँ क्षतिपूर्ति दिन्छु, तपाईँहरू त्यतिकैमा चित्त बुझाउनु भनेर भन्नु।
त्यतिबेला पनि अस्पताल र आन्दोलन पक्षबीच आर्थिक लेनदेनमा घटना टुङ्गियो। त्यस्तै गत जेठमा सिन्धुपाल्चोककी रामप्यारी थापाको ओम अस्पतालमा उपचारको क्रममा निधन हुँदा 4 दिनसम्म आन्दोलन चल्यो, तर अन्त्यमा आफन्त र अस्पतालबीच आर्थिक लेनदेनमा घटना दबाइयो। उक्त घटनाको पनि मेडिकल काउन्सिलमा कुनै उजुरी परेन। त्यस्तै गत हप्ता ब्लू क्रस अस्पतालमा बिरामीको मृत्युपछि आन्दोलन भयो, तर यो घटनाको पनि उजुरी मेडिकल काउन्सिलमा परेको छैन। पछिल्लो समय उपचारका क्रममा बिरामीको मृत्यु भएपछि अस्पतालको लापरवाही भन्दै आन्दोलन गर्ने क्रम बढ्दो छ। अस्पताल तोडफोड र हुलदङ्गा हुने र अधिकांश घटना लेनदेनमा गएर टुङ्गिन्छ। सबैभन्दा बढी हुलदङ्गा आन्दोलन हुने ओम अस्पतालमा पनि थुप्रै घटना यसरी नै टुङ्गिएको छ। देशभरका अस्पतालमा हुने यस्ता घटनामा उजुरी खासै नपर्ने मेडिकल काउन्सिलले जनाएको छ।
घटना भइहाल्यो भने मेडिकल साइन्स भनेको संसारभरि त्यस्तो पर्फेक्सन छैन कि कहीँ मृत्यु नै नहोस्, एउटै चक्की दिएर एउटै स्यान गरेर छुमन्तर गरेर निको हुने चिज होइन है। मेडिकल साइन्स, मेडिकल प्र्याक्टिस भनेको कम्प्लिकेसन आउन सक्छ, साइड इफेक्ट हुन्छ र घटना भइहाल्यो भने नि त्यो कम्प्लेन गर्ने ठाउँहरू, निकायहरू धेरै छन्, मन्त्रालय छ, काउन्सिलमा इथिकल कमिटी छ, आन्दोलन गर्नु पर्दैन।
तथ्याङ्क अनुसार सरकारी अस्पतालको तुलनामा निजी अस्पतालमा बिरामीको मृत्युपछि हुलदङ्गा, आन्दोलन र बार्गेनिङसम्म हुने गरेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। कानून अनुसार उपचारका क्रममा चिकित्सकको लापरवाहीको शङ्का लागे मेडिकल काउन्सिलमा उजुरी दिन सकिन्छ, तर उजुरी भन्दा आन्दोलन गर्ने र लेनदेनमा मिलोमतो गर्ने प्रवृत्तिले घटनाको सत्य तथ्य बाहिर आउँदैन। क्यामेरामा अशोक मानन्धरका साथ TV journalist Riya Bhandari, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाल घरेलु टोली म्यानमारसँग 3-0 गोल अन्तरले पराजित भएको हो। खेलको पहिलो हाफमा नै 2 गोल खाएको नेपालले दोस्रो हाफमा थप 1 गोल बेहोरेको थियो। खेलको तेस्रो मिनेटमा नै म्यानमारले पाएको फ्री किकमा आङथुले हेड मार्फत गोल गरेका थिए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा डेभिड तानको गोलबाट अग्रता दोब्बर बनाएको थियो। वरीयतामा नेपालभन्दा माथि रहेको म्यानमारले 66 मिनटमा गोल गरेको थियो, तर रेफ्रीले अफसाइड दिएका थिए। त्यसपछि लगत्तै हालियान बबोले गोल गरेपछि म्यानमारको जित सुनिश्चित बनेको हो। कतारमा सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेलिरहेको नेपालले कुवैत विरुद्धको खेल अगाडि मैत्रीपूर्ण फुटबल खेलेको हो।
अब इन्टरनेसनल न्युज।
अमेरिकामा सामाजिक सञ्जाल ट्विटरका दुई पूर्व कर्मचारीमाथि साउदी अरबमा जासुसी गरेको अभियोग लगाइएको छ। बुधबार सान फ्रान्सिस्कोमा सार्वजनिक अभियोग अनुसार साउदी गुप्तचरहरूले नाम चलेका साउदी आलोचक तथा अन्य दुई प्रयोगकर्ताका व्यक्तिगत जानकारी मागेको बताइएको छ। आरोपीहरूमा अमेरिकी नागरिक अहमद अबुआमो र साउदी नागरिक अली अल्जा बराहा रहेको वासिङटन पोस्टले उल्लेख गरेको छ। अहमद अल्मुतैरी नाम गरेका तेस्रा साउदी नागरिकमाथि पनि जासुसी गरेको आरोप लगाइएको छ। अल्मुतैरीले ट्विटरका दुई कर्मचारी र साउदी अधिकारीहरूबीच मध्यस्थकर्ताको काम गरेको आरोप छ। अबु आमोलाई बुधबार सियाटल स्थित अदालतमा उपस्थित गराइएको थियो र अहिले उनी हिरासतमा छन्। अबु आमो विरुद्धको अर्को सुनवाई शुक्रबार हुने बताइएको छ। फर्जी कागजपत्र बनाएको र संघीय अनुसन्धान निकाय FBI समक्ष गलत बयान दिएको आरोप समेत उनीमाथि लगाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने सांसदहरूले आगामी साता उनी विरुद्ध सार्वजनिक सुनवाई हुने जनाएका छन्। ट्रम्पलाई महाअभियोग लगाएर किन हटाउन खोजेको हो भन्ने विषयमा हुने सुनवाईमा महाअभियोग लगाउने पक्षमा अमेरिकी सांसदहरूले आफ्नो धारणा सार्वजनिक गरेका छन्। त्यसअघि अमेरिकाका तीनवटा विभागका अधिकारीसँग संसदीय समितिले बयान लिनेछ। तीनवटा समितिले उनीहरूसँग बन्द कोठामा बयान लिन लागेको हो। ट्रम्प विरुद्धको महाअभियोगको केन्द्रमा उनले राजनीतिक प्रतिद्वन्द्वी जो बाइडेन विरुद्ध भ्रष्टाचारको अभियोगमा अनुसन्धान गर्ने युक्रेनमाथि दबाब दिएको विषय रहेको छ। ट्रम्पले सत्ताको दुरुपयोगका आरोपलाई अस्वीकार गरेका छन्। महाअभियोग प्रस्तावलाई अघि बढाइरहेका संसदमा इन्टेलिजेन्स कमिटिका सभापति एडम स्चिफले ट्रम्प विरुद्ध महाअभियोग मुद्दा तयार भइरहेको बताए।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईका साथ फटाफट न्युज।
प्रतिनिधि सभा सहित प्रदेश सभाहरूमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता। सत्तारूढ नेकपा र प्रतिपक्ष काङ्ग्रेस बीच नै प्रतिस्पर्धा, पोखरामा विस्फोट। अफ्ताब आलमको थुन्सेक बहस भोलि पनि चल्ने। 3 दिन लगाएर अदालतले बयान लियो। 51 प्रश्नमा आलमको इन्कारी बयान। वर्षौंदेखि चलाइरहेको नक्सा जारी गरेको भारतीय विदेश मन्त्रालयको दावी। नेपालसँगको सीमा समस्या छलफलबाटै समाधान खोज्ने भनाई। भारतले नेपालको भूमि मिच्ने गरी जारी गरेको नक्सा अमान्य भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाको भनाई। नेपालको 1 इन्च भूमि गुम्न नदिने दावी। प्रधानमन्त्रीकै अध्यक्षतामा राष्ट्रिय परिषद गठन हुने। परिषदलाई नियमन र व्यवस्थापनको क्षेत्राधिकार सहितको शिक्षा नीति ल्याइयो। देशका अधिकांश स्थानमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाको भनाई। पश्चिमी वायु र अरब सागरमा विकसित शक्तिशाली चक्रपातको आंशिक प्रभाव नेपालमा पनि। भारतसँग सीमा जोडिएका प्रदेश 2 का जिल्लाहरूमा सूर्य नेपालका नाममा धुम्रपानजन्य नक्कली उत्पादनको बिगबिगी बढ्यो। प्रहरीले ध्यान नदिएको सूर्य नेपालको गुनासो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन विज्ञापन एजेन्सीहरूलाई सरकारको आग्रह। संस्थामा आबद्ध नहुने कम्पनीहरूलाई नवीकरण नगर्ने चेतावनी। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आउने बैंकर्स सङ्घको प्रतिबद्धता। मङ्सिर 13 गतेसम्म सूचीकृत हुन श्रम मन्त्री विष्टको आग्रह।
शेयर बजारमा परिसूचक नेप्से बिहिबार पनि घट्यो, कारोबार रकममा भने उच्च वृद्धि। गत शुक्रबारदेखि घट्दै आएको सुनको मूल्य बिहिबार प्रति तोला 400 रुपियाँले बढ्यो, तोलाको 70,600मा कारोबार। एमसीसी विरुद्धको 3 दिवसीय खेलको पहिलो पारीमा नेपाल 153 रनमा समेटियो। सन्दीप लामिछानेले बनाए 39 रन। र ट्विटरका दुई कर्मचारीलाई साउदी अरबमा जासुसी गरेको आरोप, एफबीआई समक्ष गलत बयान दिएको उल्लेख।
अब एउटा रोचक प्रसङ्ग। विश्वमा पैसा जम्मा गर्ने अनगिन्ती बैंक छन्, तर स्लोभाकियामा एउटा अनौठो बैंक छ जहाँ पैसा होइन प्रेम कथा जम्मा गरिन्छ। यो हेर्नुहोस्।
स्लोभाकियाको बन्स्का स्टिभनेका शहरमा प्रेम कथा जम्मा गर्ने अनौठो ब्याङ्क छ। यो ब्याङ्कको नाम नै लभ ब्याङ्क हो। हरेक वर्ष भ्यालेन्टाइन डेको अवसरमा यहाँ विशेष प्रदर्शनीको आयोजना गरिन्छ र सबै प्रेम जोडी आफ्नो प्रेमको कहानी लेखेर यहाँ जम्मा गर्दछन्। विश्वको सबैभन्दा लामो प्रेम कविता मरिनाको स्मरणमा यो ब्याङ्क स्थापना गरिएको हो। ब्याङ्कको सबैभन्दा लामो उक्त प्रेम कविताका लेखक स्लोभाकियन कवि आन्ड्रेज स्लेडकोविक हुन्। उनकी प्रेमिका मारिया बस्ने घरमा आन्ड्रेजले लभ ब्याङ्क स्थापना गरेका हुन्। हरेक वर्षको भ्यालेन्टाइन डेमा यो ब्याङ्कमा ठूलो संख्यामा प्रेम जोडी आउँछन् र तिनले आफ्नो लिखित प्रेम कहानी यहाँ डिपोजिट गर्छन्।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। प्रतिनिधि सभा सहित प्रदेशसभाहरूमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता। सत्तारूढ नेकपा र प्रतिपक्ष कङ्ग्रेस बीच नै प्रतिस्पर्धा, पोखरामा विस्फोट।
अफ्ताब आलमको थुनछेक बहस भोलि पनि चल्ने। 3 दिन लगाएर अदालतले लियो बयान। 51 प्रश्नमा आलमको इन्कारी बयान।
नेपालको सीमाना नमिचिएको भारतको दावी, सीमा समस्या छलफलबाट समाधान गर्न सकिने, भारतको नयाँ नक्सा अमान्य हुने सरकारको भनाई।
प्रधानमन्त्रीकै अध्यक्षतामा उच्च शिक्षा परिषद गठन हुने। नयाँ शिक्षा नीतिमा परिषदलाई नियमन र व्यवस्थापनको क्षेत्राधिकार।
र अस्पतालको लापरवाहीका नाममा एक वर्षमा 40वटा हुलदङ्गा, चिकित्सक विरुद्ध पर्ने उजुरीको संख्या न्यून रहेको मेडिकल काउन्सिलको भनाई।
प्राइम टाइम न्युज अहिले यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो भए टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।